So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुन्छ होला। म त यहाँ सन्चै नै छु हैन। हल्का अब नुहाइधुवाइ गरेर कामको लागि तयार भएको गाइज। अब चट्टसँगले कता गयो खाना, यस्तै छ हाम्रो चाहिँ यहाँ खाना खाने ठाउँहरू पनि। यो चाहिँ अब मेरो खाना, भरे खानालाई कम्पनीमा टक्क यसलाई ब्यागमा हाल्ने हो, ब्यागमा हाल्ने। कम्पनीको कार्ड हैन, कम्पनीको card, access card, bus card टक्क बोकेर। जुत्ता कहाँ छ मेरो? जुत्ता यहाँ रहेछ, जुत्ता पनि यहाँ छ। टक्कसँगले जुत्ता लाउने हो, अनिबाट जाने हो। जुत्ता लाउनु पर्यो। जति नै मजा किने पनि यार मजा चाहिँ दुलै पर्छ यहाँ चाहिँ यार, काममा लाउनु पर्छ नि त मजा पनि, त्यही कारणले दुलै पर्छ। गाइजहरू आया नाइट ड्युटी छ, नाइट ड्युटी छ। 8 बज्यो, 8:30 बजे गाडी हो। अगाडि जानुपर्छ लाइनमा, फेरि पछाडि परिन्छ। गाडी त भइसक्यो यहाँ, फेरि पछाडि पऱ्यो भने सिट पाइँदैन। चट्टसँगले यसलाई यस्तो गरौँ न, खाना हालिन्छ, खाना हाल्यो यसरी। यो चाहिँ 3 बजीतिर खाइन्छ। कार्ड यो चाहिँ बोक्ने, चम्ची चाहियो, चम्ची यहाँ हाल्यो। नाइट ड्युटी छ नि त, नाइट ड्युटी छ, नाइट ड्युटी लागिरहेको छ। अब नाइट ड्युटी दुईवटा छ। यो चाहिँ अघि खाएको दही हो, यो दहीलाई चाहिँ अब फ्रिजमा हाल्नु पऱ्यो, भोलि पनि खानु पऱ्यो नि त होइन। यो चाहिँ फ्रिजमा टट्टसँग राख्ने हो। पुरा लोडेड छ, तर सबै मेरो सामान होइन नि फेरि। यो कोठाको सामान हो, यो कोठाको, अनि यो हाम्रो कोठाको सामान हो। यो चाहिँ कोठा चाहिँ यस्तै छ गाइजहरू। छोरा मान्छेको कोठा कस्तो हुन्छ, यस्तै हुन्छ नि हेर त। कति ढिलो आएको लिफ्ट पनि हो? सुत्नु है, सुत्नु, सुत्नु है, सुत्नु, मजाले मजाले सुत्नु। ल बाई बाई। ल के भनेको?
एक दिन मात्रै भोलि बाँकी छ हाम्रो, एक दिन मात्रै भोलि।
दुई दिन मात्रै हो? थाहा छ। ल ल ल ओइ पर्ख न, म्याक्चुली कस्तो भएको, कस्तो एकछिनमा परेको यार, कस्तो चण्डी रहेछ राजकुमार त यार, चल्दै भयो यार। अब फेरि लिफ्ट आउन काम टाइम लाग्छ क्या। यो दुईवटा लिफ्ट छ नि त, दुईवटा लिफ्ट छ, एउटा दुईवटा छ, तै नि पुरानो स्टाइलको छ क्या लिफ्ट पनि, त्यही कारण टाइम लाग्छ आउनलाई चाहिँ। फेरि यतिखेर 8 बजी भनेको चाहिँ बिजी टाइम हो, लिफ्टको सबै केटाहरू झरिरहेको छ मुनि, त्यही कारणले टाइम लाग्छ। के गर्ने अब, नाइट ड्युटी छ। अब यो नाइट ड्युटी सकेर डे ड्युटी सुरु हुन्छ, डे ड्युटी अनि मर्निङ ड्युटी, अनि फेरि मर्निङबाट फेरि नाइट हो। हप्ता हप्ता चेन्ज हुन्छ क्या सेड्युल चाहिँ। बेलुकाको 8 बजिसक्यो, अझै पनि उज्यालै छ यहाँ चाहिँ। फेरि 2-3 बजेको छ दिउँसोको चाहिँ, पुरै उज्यालो छ, यस्तो उज्यालो छ। अनि 9:30 बजीतिर रात पर्छ यहाँ चाहिँ। दिन पनि लामो न लामो छ दिन पनि, 6 बजे नै घाम लाग्छ, घाम लाग्नु पनि। अब बस स्टेसन चाहिँ अगाडि छ, नजिकै छ यहाँबाट चाहिँ, त्यस्तो टाढो पनि छैन। उतिर पनि हाम्रो कम्पनीमा काम गरेर जाँदैछ है, हतार हतार जाँदैछ, सिट पाउँदैन नि त, त्यही कारणले हतार जाँदैछ केटाहरू सबैजना। अहिले चाहिँ अब बस स्टप आइसकेको लाइन हो, हाम्रो बस स्ट्यान्डै हो। उता पनि जाने काममा, यता पनि जाने काममा, यो खैरेहरू पनि जाने काममा होइन। अझै आउँदैछ केटाहरू, अझै आउँदैछ केटाहरू। र यता हामी चाहिँ बसिरहेको छौँ। नाइट ड्युटी कस्तो लाग्छ? ठिक लाग्छ?
नाइट ड्युटी खासै त लाग्दैन हौ मलाई त।
राम्रो लाग्दैन?
आफ्टरनुन चाहिँ हो बेस्ट चाहिँ।
Afternoon best, morning
morning ठिक ठिकै हो, नाइटभन्दा त बरु मर्निङ ठिक लाग्छ। बिहान उठ्नु चाहिँ साह्रो छ।
नाइट ड्युटीमा चाहिँ अलिकति अब जति सुते पनि बिहान चाहिँ 4 बजीतिर 5 बजीतिर चाहिँ निद्रा लाग्छ क्या। मर्निङमा पनि बिहान उठ्नुपर्छ, 3:30 बजे 4 बजे उठ्नुपर्छ, 4:30 बजे गाडी लाग्छ। यसो छ अब 8 घन्टा ड्युटी हो। अब हाम्रो चाहिँ 10 बजीदेखि लिएर बिहानको 6 बजीसम्म त्यहाँदेखि उज्यालो गर्नुपर्छ। अहिले पनि उज्यालै छ, तर अब 9:30 10 बजे रात पर्छ, त्यहाँबाट उज्यालै बनाउनुपर्छ। 6 बजे घाम लाग्छ, कतिखेर घाम लाग्छ देखाउँछ तपाईँलाई, भोलि देखाउँछु नि भ्लगमा त्यसो भनेर।
त्यही कारणले च्यानललाई चाहिँ सब्सक्राइब हान्नु पऱ्यो सबैजनाले, प्लस भिडियोलाई लाइक हान्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो सबैजनाले। हाम्रो गाडी चाहिँ आएको होइन, यो चाहिँ अर्कै पब्लिक गाडी आएको। हाम्रो गाडी चाहिँ टाइम लाग्छ आउनुलाई, अझै 10-15 मिनट लाग्छ आउनुलाई गाडी।
Like you, be strong to hold the powers of the sun. To dream, believe in strength. Now I'm the only one, only one.
Guys, काममा छिरिसकेको, कम्पनी छिरिसकेको, अहिले चाहिँ कम्पनी छिरिसकेको। अब काममा जाँदै हो। अब 8 घन्टा काम गरिन्छ, 10 पनि बज्नु लाग्यो होइन, आधी घन्टा बाँकी छ। लुगा सुगा चेन्ज गर्ने हो, टक्कसँगले पानी सानी भर्ने हो बोतलमा होइन, कफी सफी खाने हो है, ट्याक्कसँगले काम सुरु गर्ने हो। नात्तै 8 घन्टा 6 बजी सकिन्छ। ल गाइज, काम सकेर भेट्नुपर्छ है सबैजनालाई है त गाइज। त्यसम्म चाहिँ लाइक, भिडियोलाई लाइक हान्नु पऱ्यो है, भिडियो लाइक, च्यानललाई सब्सक्राइब हानिदिइराख्नु है सबैजना। ओके गाइज, भरे भेट्छु बिहानतिर। अहिले चाहिँ अब कामसाम सकेर निस्केको 6 बज्यो टक्कसँगले। बिहान बिहानको यस्तो छ सिन यहाँको चाहिँ, घाम लागिरहेको छ, मजाको घाम। फेरि गाडीको लाइन म यो चाहिँ लाइन कत्रो छ हाम्रो केटाहरूको लाइन। आमा कम्पनी चाहिँ यता भित्र, फेरि कम्पनी चाहिँ भित्र कम्पनी छ, कम्पनीभित्र चाहिँ भिडियो एलाउड छैन, त्यही कारणले मैले भित्र चाहिँ नगरेको भिडियो होइन। अब अर्को गाडी आउँछ, यो चाहिँ हाम्रो गाडी होइन, अर्को गाडी आउँछ। अनि अर्को गाडीमा चाहिँ हामी सर जान्छौँ साला फेरि। ल फाइनल्ली हाम्रो गाडी आइपुगेको छ, बस, सालाको बस। अब गाडीमा बसेर जाने हो, सुतेर जाने हो, सुत्दै जाने हो। अब त निन्द्राले चार्ज भइसकेको छ होइन। बस कार्ड चाहिँ यहाँ छ, यसमा चाहिँ पैसा लोड हुन्छ होइन, यसमा चाहिँ पैसा लोड गर्नुपर्छ अनि मात्रै लाग्छ, पैसा हालेन फेरि चल्दैन कार्ड चाहिँ। लाइन लामो लामो छ, लाइन लामो छ, यत्रो लामो छ, यता पनि लाइन छ पुरै अगाडि। अब लाग्छ यहाँबाट चाहिँ आधी घन्टा 45 मिनट चाहिँ लाग्छ पुग्नलाई चाहिँ, हाम्रो साला पुग्नलाई चाहिँ टाढै छ। यहाँबाट चाहिँ 36-37 किलोमिटर छ क्या पुग्नलाई चाहिँ। कम्पनीबाट चाहिँ लाग्यो, कम्पनी चाहिँ यो हाम्रो चाहिँ होइन, ठुलो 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 छ कम्पनीको एरिया चाहिँ। अगाडि चाहिँ पार्किङ हो गाडीहरूको, स्टाफहरूको पार्किङ। यहाँको सिन चाहिँ यस्तो छ, फेरि जङ्गल घारीमा जस्तो छ कम्पनी चाहिँ हाम्रै, घाँसै घाँस पलाएको छ, यहाँबाट छेकिन्छ। हाम्रो कम्पनीको सिन चाहिँ यस्तो छ, यहाँबाट चाहिँ टक्कसँगले ठुलो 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 छ, सबै जङ्गल घारी छ यहाँ चाहिँ फेरि यस्तो छ। यसले ढाकिएको छ क्या अहिले चाहिँ, यो झाडीले ढाकिएको छ। अहिले परबाट आउँछ नि, देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। स्टेलेन्टिस कम्पनी PSA। पर पर चाहिँ पहाड छ, पहाड यस्तो पहाड छ पर चाहिँ फेरि पहाड। कम्पनी चाहिँ यो अगाडिको पुरै कम्पनी हो यो चाहिँ। अब यो भनेको चाहिँ यता भनेको चाहिँ पुरै मेन हाइवेतिर लाग्यो। अब यस्तो काटिँदै काटिँदै अगाडिबाट पुरै मेन हाइवे हो यो चाहिँ यताको चाहिँ। अहिले चाहिँ अब गाडीबाट उत्रेर गाडीमा मस्त सुतिएछ 15-20 मिनट। नाइट ड्युटी यस्तै हो क्या, अब नसुतौँ भन्छु, निद्रा लागिहाल्छ बिहानै है। काम गर्दाखेरि जब जब होइन्छ 4 बजी, 4 बजीतिर 5 बजीतिर जब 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 हाल्छ काम गर्दै। काम गर्दाखेरि सुत्दा सुत्दै निद्रा लागेर काम स्लो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ गिजी नै हुन्छ। जति सुत्यो भने राति चाहिँ एकछिन निद्रा लाग्छ लाग्छ, के गर्नु अब यस्तै हो परदेशीको, परदेशमा काम यस्तै हो, विदेशमा काम। विदेशमा भनेको अब काम भनेको बिहान दिउँसो बेलुका पुरै एनी टाइम काम काम मात्रै हो, तर केही छैन, काम गर्न मजा आउँछ, मजा लिँदै गर्ने कामलाई चाहिँ। अब अहिले चाहिँ यहाँ म मार्केट जाँदैछु, अब अहिले गएर पकाएर किचन खोलेको छैन नि त, त्यही कारणले अहिले चाहिँ अब मार्केट गएर ब्रेड सेड लगेर खाने हो अनि सुत्ने हो। कहिलेकाहीँ चाहिँ अब खुल्ला हुन्छ किचन, ढिलो भएकोलाई चाहिँ पकाएर खाइन्छ, नत्र भने चाहिँ प्रायः जसो चाहिँ सुतेर दिउँसो फुटेर खाइन्छ। जाँदैछ मार्केट, यो मार्केटभित्र चाहिँ यता चाहिँ यस्तो छ सिन चाहिँ यहाँको। मार्केट अगाडि चाहिँ मान्छे चाहिँ टन्नै हुन्छ, अब पुरा यस्तो गरेर बसिरहेको हुन्छ है। ट्रली यस्तो रेडी गरेर क्या रेसको लागि ट्रली रेस हुन यस्तो हुन्छ, बुढाबुढीहरू आइरहेको हुन्छ पुरा, सुड्डासुड्डीहरू पुरै। यहाँबाट देखाउँछु तपाईँलाई नि, पुरै खोलेको छैन, खोलेको छैन होला आज त। ठ्याक्कै यहाँको मार्केट भनेको 7 बजे खुल्छ क्या, कफल्यान्ड मार्केट। यस्तो छ पार्किङ एरिया, सबै रेसिडेन्स एरिया हो, मान्छेहरू बस्ने बिल्डिङहरू हो होइन। ए आज अलिक कम रहेछ, त्यस्तो चालु गरेर बसिरहेको हुन्छ पुरै। मार्केट चाहिँ खोलेको छैन अहिले, मार्केट चाहिँ खोल्न खोल्न लागेको छ। के हो मार्केट चाहिँ भित्र? कहाँ हो दुईजना? के हो, के लिन आउनु भएको?
जिउ दुखेको दबाई पाउँछ नि भित्र, त्यही
दबाई फार्मेसी यहीँ छ त अनि।
भित्र फार्मेसी। त्यही त ढाड सड्केर आज ढोका बोक्दाखेरि बिहान
ए हो र, काम कस्तो भयो अनि आज?
काम के भन्नु र, 300वटा जति ढोका बोक्यो, 150वटा डिक्की बोक्यो,
150 टिक्की बोक्यो है?
त्यही हो, 450 त बनाइसक्यो त।
मैले चाहिँ बोकेँ होला 200 250 सिट बोकेँ होला आज मैले होइन। तपाईँले चाहिँ टन्नै बोक्नु भएछ त नि।
हाम्रो आज धेरै चलाउनु होइन, बनायो ज्यान।
तर जस ज्यान चाहिँ दर छ बोक्दा बोक्दा गरेर होइन। खोलो भने चाहिँ खतरा छ। अब 80 पुरै स्टिल बढी भइसकेको छ बुढोको पुरै।
बोसो त काटिगयो नि सबै यहाँ
भित्र छैन बोसो। मेरै बोसो यहाँ मेरै अनुहार कस्तो भइसक्यो यहाँ घटेर 10-12 किलो घट्यो, पुरै पग्लियो होइन बोसो होइन।
छिलेर नि, छिलेर बोसो, बोसो त छिलेर नि सबै तनक्क नि।
मार्केट चाहिँ खोल्नु लागेको छ, टक्क मार्केटभित्र जाने सामान लिने हो अनि। मार्केट चाहिँ यो कफल्यान्ड लेखिरहेको छ टक्कसँगले, भित्र चाहिँ ठुलो मार्केट छ। हेर्दाखेरि चाहिँ बाहिरबाट सानो देखेको पनि भित्र चाहिँ ठुलो छ है। ए सके सब म्याकले रेडी। यो चाहिँ ब्रेड काटेर लिएको होइन, अब यसलाई फेरि खोल्नु, पुरै काटेछ ब्रेड, स्ल्यास स्ल्यास भएछ त नि।
यसमा अट्छ,
के अरे अट्छ होला, कसरी हाल्नु अब यसलाई?
यसमा अट्छ।
लुका यो त लास्टमा भयो त हाल्ने। धेरै पातलो भएछ नि त नि, कि ठिकै छ है। अनि 1.50मा यो अनि धेरै हो नि यो त नि होइन।
1.50 र धेरै कहिले खाइसक्नु गरेर हाल्नु मात्र भयो।
अँ यसलाई खाइहाल्छु नि, अहिले खान्छु अहिले म।
अहिले 5-6वटा लान्छ है।
आफै काटेर ल्याएको यो चाहिँ टक्कसँग ब्रेड चाहिँ यो चाहिँ बोका त। ब्रेडको भेराइटी चाहिँ आम्मा यही लगाएर काटेको भर्खर। मैले चाहिँ फर्स्ट टाइम लिएको, अरू बेला चाहिँ यताको लिन्थेँ ब्रेड, अरू बेला चाहिँ यिनीहरू लिन्थेँ, र आज चाहिँ यो लिएको, यो ब्रेड लिएको आएर चाहिँ। यता झन् खानेकुराहरू टन्नै छ झन् यतै बिहान बिहानै के खानुहुन्छ? डोनट सोनट खाने हो कि यो खाने हो कि के खानुहुन्छ? टन्नै छ। कति सानो हो जेसिबी पनि, के हो यो? सानो सानो छ जेसिबी पनि है। लगाएछ अहिले चाहिँ अब मार्केट गएर आएर पिनट बटर, उता ब्रेड पनि लिएर आएको। अब चाहिँ गएर ब्रेड खाइन्छ पिनट बटरसँग दलेर होइन, अनि एउटा सुतिन्छ गाइस। आज भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो भिडियो लाइक हान्नु होला, च्यानल सब्सक्राइब पनि हान्नु होला। अब गएर सुत्ने हो। अब तपाईँहरू त अब यहाँ दिनमा दिन भइरहेको हुन्छ होला, दिन यहाँ पनि दिनै हो, यहाँ डे नै भइरहेको छ। त हामी चाहिँ गएर सुत्छौँ। तपाईँहरू चाहिँ अब बिन्दास खानासाना खाएर बस्नु होला, घुम्नु होला, मजाले काममा जानु होला होइन। ल गाइस, यति भन्दै आज भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु, म चाहिँ इन्ड गर्दैछु। त्यही कारणले सबैजना सब्सक्राइब हान्नु पऱ्यो गाइजहरू। Okay guys, see you next vlog. Bye bye, have a good day, bye bye from Slovakia, Europe. Bye bye.